नेपालीहरू रोजगारीको सिलसिलामा विभिन्न देशमा जाने गरेका छन्। कतिपय नेपाली नेपाल सरकारको मापदण्ड अनुसार जाने गरेका छन् भने कतिपय अवैध रूपमा जाने गरेका छन्। यता नेपालबाट राम्रो काम र दामको प्रलोभन देखाई विभिन्न देशहरूमा पठाउने मेन पावर कम्पनीका एजेन्डाहरूको पनि उस्तै बिगबिगी छ। पछिल्लो समय एउटा भिडियो सामाजिक सञ्जालमा भाइरल बनेको छ। उक्त भिडियोमा नेपालबाट मेन पावर कम्पनीले राम्रो काम र दामको आश देखाएर 5 जनालाई विदेशमा पठाएको देखिन्छ। सो भिडियोमा 5 जनाको समूहले आफूहरूलाई फसाइएको भिडियो मार्फत बताएका छन्।
मेरो नाम रमेश चौधरी। हामी कम्बोडियाको 2 महिना भयो। उता नेपालदेखि कम्बोडिया ल्याउँदा दुई दिनमा काम लाग्छ भनेर 1000 प्लस $100 स्यालेरी हुन्छ भनेर हामीलाई कम्बोडिया ल्याउनु भयो। कम्बोडिया ल्याएर सेक्युरिटी गार्डमा इन्टरभ्यू दिन जाँदा जहिले नि कम्प्युटर काममा लाउन कोसिस गर्ने, अनि त्यो काम हामीलाई नआए आउँदा हामीले काम जानेछौँ भन्दा अनि हामीलाई फेरि फिर्ता ल्याउने, त्यस्तै 2-3 पल्ट लग्यो। र अहिले त्यसै काम गर्दैनौँ भन्दा हामीलाई यहाँ कम्बोडियाको एउटा लजमा ल्याएर राख्नु भएको छ। राखेर हामीलाई खाना खर्च, लज खर्च केही पनि पठाउनु भएको छैन। हामी 5 जना छौँ अल्पत्र अवस्थामा। अब नेपाल सरकारले हामीलाई नेपाल झिकाइदिनु पर्यो भन्दै अनुरोध गर्न चाहन्छौँ।
मेरो नाम मनोज महतो।
मेरो नाम नवीन चौधरी।
मेरो नाम पूरन चौधरी।
मेरो नाम रोशन चौधरी।
त्यही त सर, अब नेपाल सरकारलाई त्यही भन्न चाहन्छौँ, हामी गरिब मान्छे केही कमाउँछ भनेर आएको, अब त्यसमै फसियो। अब आर्थिक अवस्था नि राम्रो छैन। त्यत्रो 6.5 लाख तिरेर आइयो। 6.5 लाख तिरेर आउँदा अब घरदेखि पैसा मगाउन नि भएन, पैसा नि हुनु पर्यो। अब पासपोर्ट माग्दा पासपोर्ट नि हाम्रो एजेन्टले झिकाउन सकेन। म केही गर्न सक्दैन, तिमीहरू जे गरे नि गर भन्नुहुन्छ नेपालको एजेन्ट चुडामणि चौधरी। अब त्यही अब उनीहरूले नझिकाएपछि अब हामीले त्यही भएर नेपाल सरकारलाई गुहार माग्दैछौँ। अब नेपाल सरकारले हामीलाई जति सक्दो चाँडो नेपाल झिकाइदिनु पर्यो।
वैदेशिक रोजगारीमा जानेहरूमध्ये कोही कानूनी रूपमा मान्यता प्राप्त कागजातको साथमा जाने गरेका छन् भने कोही त बिना राहदानी समेत विदेश गएको पनि पाइएको छ। यता परराष्ट्र मन्त्रालयले यसरी अवैध रूपमा वैदेशिक रोजगारीमा जाने नेपालीहरूको उद्धार गरिरहेको छ। मन्त्रालयले बिना राहदानी, बिना कागज पत्र अवैध रूपमा वैदेशिक रोजगारीको लागि अन्यन्त्र देशमा नजान समेत आग्रह गरेको छ।